हामीमध्ये धेरैलाई यो प्रश्नको सही जवाफ आजसम्म मिलेको थिएन होला। आखिर कुखुरा पहिला जन्मियो कि अन्डा पहिला? अब पर्खनुहोस्, आज हामी तपाईको प्रश्नको जवाफ दिन्छौँ। यति मात्र होइन, आखिर छेपारोले कसरी रङ बदल्ने गर्छ अनि के पेन ड्राइभ अथवा हार्ड ड्राइभमा डेटा स्टोर गर्दा त्यसको तौल बढ्छ? दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी तपाईलाई यिनै प्रश्नहरू जसको अहिलेसम्म तपाईले उत्तर पाउनु भएको छैन, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौँ। कुखुरा पहिला आयो कि अन्डा पहिला? हुन त यो प्रश्नले जो कोहीको दिमाग हल्लाएको हुनुपर्छ, किनकि यदि अन्डा भनौँ भने त्यसलाई कसले जन्मायो अनि कुखुरा भनौँ भने त्यो कसरी हुर्कियो? कुखुराको वैज्ञानिक नाम ग्यालस ग्यालस डोमेस्टिकस हो र 58,000 वर्ष पहिला यसको अस्तित्व फेला परेको थियो। यसबाट सामान्य रूपमा यो स्पष्ट हुन्छ कि अन्डा नै कुखुराभन्दा पहिला आएको हो। इभोल्युसनरी साइन्टिस्टका अनुसार जब दुनियाँमा कुखुराको कुनै अस्तित्व नै थिएन, तब कुखुरा जस्तै देखिने तर पुरै तरिकाले कुखुरामा विकसित भइ नसकेका दुई चराले आपसमा मेटिङ गरे, अर्थात् तिनीहरू झन्डै कुखुरा जस्तै चरा थिए र पूर्ण रूपमा कुखुरा थिएनन्। यी चराहरूलाई प्रोटोचिकेन भनिन्छ, अर्थात् त्यो पुरातनकालीन प्राचीन कुखुरा हो। तर जब तिनीहरूले मेटिङ गरे त्यसपछि विचित्र भयो। तिनीहरूको मेटिङपछि जुन जाइगोट उत्पन्न भएको चल्ला थियो त्यसमा अनौठो खाले म्युटेसन आयो र त्यो म्युटेसनका कारण दुनियाँको पहिलो कुखुरा जन्म्यो। अब हामी फेरि उही प्रश्न दोहोर्याउँछौँ, आखिर कुखुरा पहिला आयो कि अन्डा पहिला त? अब यसको उत्तर यही कुरामा निर्भर रहन्छ कि जब पहिलो पटक जुन प्रोटो चिकेनबाट अन्डा निस्कियो त्यस अन्डालाई के भनेर बोलाउँछौँ। यदि हामी त्यसलाई प्रोटो एग भनेर बोलाउँछौँ भने कुखुरा पहिला आयो। तर फेरि सोचौँ, जसले अन्डा पारेको थियो त्यो त आखिरमा कुखुरा थिएन नि, अनि त्यसलाई चिकेन एग भनेर कसरी बोलाउने? तर पनि त्यही अन्डाबाट कुखुराको विकास भएको हुँदा हामी अन्डा नै पहिला आयो भन्न सक्छौँ। हुन त यो एकदमै विरोधाभासपूर्ण अवस्था हो, तर जे भए पनि प्रोटो चिकेन थ्योरीले यो अनुत्तरित प्रश्नको उत्तर चाहिँ दिएको छ र यो नै धेरै प्रसिद्ध अनि राम्ररी व्याख्या गरिएको थ्योरी पनि हो। के हार्ड ड्राइभमा डाटा भर्दा तौल बढ्छ? यो त हामी सबैले कुनै न कुनै बेला सायद सोच्ने गरेकै थियौँ होला। यदि पेन ड्राइभमा डाटा राखेपछि त्यसको तौल बढ्छ कि बढ्दैन होला? यसको जवाफ हो, एकदमै थोरै मात्रामा किन नहोस् अवश्य नै बढ्नुपर्छ। तर यसको तौल तपाईले कुन पेन ड्राइभ वा हार्ड ड्राइभमा प्रयोग गरिरहनु भएको छ भन्नेमा निर्भर रहन्छ। मतलब यदि तपाईले फ्ल्यास मेमोरी प्रयोग गरिरहनु भएको छ अथवा म्याग्नेटिक ड्राइभ प्रयोग गरिरहनु भएको छ भने यसमा अन्तर हुन सक्छ। अब हामी यी दुवैमा के अन्तर छ बुझ्ने प्रयास गरौँ। साथै डाटा स्टोर गर्दा वेट बढ्छ कि बढ्दैन यो पनि थाहा पाऊँ। फ्ल्यास मेमोरीको कुरा गर्ने हो भने निश्चय पनि हामीले डिजिटल्ली इन्फर्मेसन स्टोर गरिरहेका हुन्छौँ। हाम्रो सबै डाटा 0 र 1 को फर्ममा कोड हुन्छ, जसलाई हामी बाइनरी फर्म भन्दछौँ। यो एक कम्प्युटरको ल्याङ्ग्वेज हो। अनि फ्ल्यास मेमोरीमा साना साना ट्रान्जिस्टरभित्र डेटा स्टोर हुने गर्दछ र त्यो फ्ल्यास ड्राइभमा बिलियन्स अफ ट्रान्जिस्टर हुन्छन्। यदि तपाईलाई ट्रान्जिस्टर के हो भन्ने थाहा छैन भने तपाईले केवल यति मात्र थाहा पाउनुहोस् कि यसभित्र तपाई इलेक्ट्रोन स्टोर गर्न सक्नुहुन्छ र निकाल्न सक्नुहुन्छ। अब यहाँ डाटाभित्र राख्नुको अर्थ के इलेक्ट्रोनभित्र राख्नु होइन र? यदि हामी इलेक्ट्रोनभित्र राख्दछौँ भने त्यो स्पष्ट छ कि हामी मासभित्र राख्दैछौँ, अनि यदि मासभित्र गयो भने अवश्य पनि तौल वृद्धि हुनुपर्छ। तर समस्या के हो भने एउटा इलेक्ट्रोनको वेट अर्थात् तौल 9.1 into 10 to the power minus 31 kg हुन्छ। अर्थात् तपाईले पुराका पुरा पेन ड्राइभ इलेक्ट्रोनले भर्नुभयो भने पनि तपाईलाई त्यसको तौल बढेको अनुभव हुने छैन, किनकि त्यसको तौल यति कम हुन्छ कि त्यसलाई प्रयोगशालाका उपकरणले पनि मापन गर्न सकिँदैन। मतलब अहिलेसम्म हामीसँग त्यस्तो उपकरण छैन। तपाईमध्ये केहीले भन्नुहोला पेन ड्राइभमा डाटा इनर्जीको फर्ममा स्टोर हुने गर्दछ। त्यो कोणबाट पनि हेर्ने हो भने पनि आइन्स्टाइनले दिएको इक्वेसनबाट बुझ्ने प्रयास गरौँ, E is equal to mc square। अनि यो इक्वेसनमा त प्रत्यक्ष नै देखिरहेको छ कि energy directly proportional to mass, अर्थात् यदि इनर्जी वृद्धि भयो भने तौल त बढ्ने नै भयो, तर त्यसमा पनि तौल वृद्धि हुँदैन जति तपाई मापन गर्न सक्नुहुन्छ या अनुभव गर्न सक्नुहुन्छ। आउनुहोस् अब कुरा गरौँ म्याग्नेटिक ड्राइभका बारेमा। यसमा न केही एड हुन्छ न केही निकालिन्छ, बरु यसमा एटम्सको म्याग्नेटिक स्पट बनाइन्छ। अर्थात् यसमा यदि डिजिटल 0 लेख्नु छ भने केही एटम्सलाई कुनै एउटा डाइरेक्सनमा म्याग्नेटाइज गरिन्छ, अनि यदि डिजिटल 1 लेख्नु छ भने यसमा पनि 0 को अपोजिट डाइरेक्सनमा एटम्स म्याग्नेटाइज हुनेछ। मतलब तपाईको डाटा स्टोर भयो। यसमा न हामीले एक्स्ट्रा एड गर्यौं न केही निकाल्यौं।
त्यसैले यदि हामीले magnetically data storing technique use गर्छौं भने पेन ड्राइभ वा हार्ड ड्राइभको तौलमा घटबढ हुँदैन।